साथीहरू सम्पूर्णमा चाहिँ नमस्कार। आज फेरि मैले नयाँ भिडियो लिएर चाहिँ उपस्थित भएको छु। आज चाहिँ 2081 सालको चाहिँ वैशाख महिनाको पहिलो 1 गते, आज नयाँ वर्षको दिन। आज हामी चाहिँ यो गाउँको चाहिँ समाजघरको चाहिँ भवन निर्माण भएको र यसको चाहिँ उद्घाटन र चाहिँ त्यसैको अवसरमा आज चाहिँ नयाँ वर्षको उपलक्ष्यमा चाहिँ गाउँलेहरूको सम्पूर्णको उपस्थितिमा चाहिँ भेलामा चाहिँ पिकनिक कार्यक्रम तथा रमाइलो कार्यक्रम चाहिँ चलिरहेको छ। जुन दृश्य चाहिँ तपाईँहरूले यसै भिडियो मार्फत देख्न सक्नुहुनेछ है त। ल साथीहरू है, हाम्रो चाहिँ यो स्पेस छ, यहाँ चाहिँ मन्दिर बनाउने भन्ने चाहिँ कुरा भइरहेछ। यहाँ चाहिँ शिव मन्दिर बन्छ होइन?
शिव मन्दिर हो।
शिव मन्दिर बन्छ। तपाईँले यहाँ साइडमा देख्नुहुन्छ, यो चाहिँ हाम्रो चाहिँ सप्तरङ्गी मगर सेवा समाजको चाहिँ भवन र चाहिँ यता साइडमा चाहिँ हाम्रो चाहिँ मित्रता लाकुसरा आमसरा मित्रता भवन यो भवन छ।
बोर्ड भने नापिसकेर 8 फिट हो, त्यहाँ हिँड्ने ठाउँ छोडेर 8 फिट अरे, त्यहाँ बाहिरदेखि गर्ने ठाउँ छोडेर 8 फिट अरे।
यही भवन हाम्रो चाहिँ समाज भवन निर्माण कार्य भइरहेको छ र सम्पन्न भएर आज चाहिँ नववर्ष 2080 को 81 को चाहिँ पूर्व सन्ध्यामा आज चाहिँ समुद्घाटन तथा गाउँलेहरूबिच जम्मा भएर चाहिँ पिकनिकको कार्यक्रम आयोजना भएको छ।
अब यतातिर आइपुग्छ होला। ठुलो नबनाउने भनेको ठुलो बनाएर के काम भनेको सानो च्याट्ट त्यसरी पुजार्न मिल्ने। अब यहाँनिरबाट यता मिल्ने, यत्रो सानो भयो नि है। सानो भयो भने च्याट्ट गरेर ओपन भयो त्यस्तो गर्ने।
यहाँ चाहिँ दाईहरू सबैजना हुनुहुन्छ र चाहिँ हाम्रो साइड चाहिँ यो चाहिँ ठ्याक्क चाहिँ यो चाहिँ आरुघाट जाने सडक
उयो त्यति अवश्य होइन नि हिँड्नलाई चारैतिरबाट ओपन हुन्छ है, चारैतिरबाट कुरा गर्न मिल्छ।
र यतापट्टि चाहिँ गोर्खा बजार जाने सडकको बिचमा छ है।
कुन चाहिँ नाम छ युट्युबमा?
मेरो नाम छ। हेर्दा हेर्दा 9मा पुगिसक्यो। त खाजा खाएर आएको।
यो चाहिँ हाम्रो चाहिँ समाजघर हो। यो समाजघर चाहिँ निर्माण भएको छ र यो माथिल्लो छ जुन चाहिँ अब हामी चाहिँ यहाँबाट तल चाहिँ यो भर्याङको चाहिँ राखिएको छ। तल चाहिँ त्यो तपाईँ देख्न सक्नुहुन्छ, तल चाहिँ त्यो भाँडा माझ्ने ठाउँहरू हुन्। अब के कार्य भयो भने हाम्रो चाहिँ हामीले यहाँ गर्ने भनेर चाहिँ नवनिर्मित भवन हो। यहाँ चाहिँ महिला समूहहरूले भाँडाहरू चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ र हो। र चाहिँ तल जुन देख्न सक्नुहुन्छ यो चाहिँ सिँढीबाट आएर चाहिँ यतिको चाहिँ स्पेस छ र यो स्पेसमा चाहिँ पाहुनाहरूले जस्तो कुनै व्रतबन्ध तथा बिहे समारोह गऱ्यो भने चाहिँ यो भित्र चाहिँ दुलै सिँगारिने ठाउँ चाहिँ बनाइएको हो। यो चाहिँ सेपरेट कोठा। चाहिँ यहाँ दुलै तथा व्रतबन्धमा जुनसुकै कार्य गर्दा पनि गर्न सकिन्छ। दुलैलाई चाहिँ ड्रेसअपहरू चेन्ज गर्नलाई र यो बाहिरी ठाउँमा चाहिँ टिकाटालो गर्नलाई साथै आफ्नाजनलाई भेटघाट गर्ने ठाउँ चाहिँ यो माथिल्लो चाहिँ तलामा भनेर बनाइएको छ। र यहाँ तल चाहिँ तल्लो ठाउँमा चाहिँ यो खानपिन पकाउने ठाउँ जुन चाहिँ देख्न सक्नुहुन्छ। आजको हाम्रो भोजमा पनि काटकुट गर्ने ठाउँहरू ठाउँ छ। यो चाहिँ पारीको चाहिँ गाउँ चाहिँ लाकुरीसारा गाउँ र पारीको चाहिँ देख्न सक्नुहुन्छ त्यो चाहिँ गरापानी गाउँ भन्ने ठाउँ हो। र चाहिँ हामी चाहिँ यता पारी देख्न सक्नुहुन्छ यो गाउँ र चाहिँ यतापट्टि गाउँको चाहिँ यहाँ बिचमा पनि टाढामा चाहिँ हामीले चाहिँ समाजघर कुनै पनि सरकारी बजेट बिना चाहिँ गाउँलेहरूको आर्थिक सहयोगमा चाहिँ निर्माण भएको छ। यतापट्टिको गाउँलाई चाहिँ हामी आँपसौरा गाउँ भन्छौँ। यहाँ चाहिँ अलिक देख्न सकिनँ, यहाँ अलिकति तल म अहिले गएर देखाउँछु। र यहाँ चाहिँ अलि रुखले छेकिरहेको छ, त्यहाँ चाहिँ ढुङ्गाडे आधारभूत पनि छ। र यो भवनमा चाहिँ हामी चाहिँ खानपान गर्नलाई चाहिँ एउटा चाहिँ हल बनाइएको छ। लगभग 100-150 जना चाहिँ मजासँग चाहिँ अटिन्छ। सचिन सर, के छ?
Sir happy new year.
नयाँ वर्षको चाहिँ धेरै धेरै शुभकामना।
ल हजुरलाई पनि।
आजको विषयवस्तु के छ यसो जानकारी गराउँ न त ल साथीहरूलाई।
ओहो, अहिले एकछिनपछि हजुर, अहिले मेरो गोली फुट्दैन, बाँकी फुट्ने बेला एकछिनपछि म हजुरलाई जानकारी गराउँछु।
गोली फुटाउने चिज आउनेछ होइन?
युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई यो 2081 सालको नववर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते, म तुलबहादुर थापा। हाम्रो यो लाखुसरा आम्सरा मित्रता समूहको आजको यस कार्यक्रम भइरहेको छ। यसमा च्यानलमा हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई यही नववर्ष 2081 को पावन अवसरमा सुख शान्ति र समृद्धिको कामना हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार, शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो विशेष गरी खास गरी नयाँ साल र नयाँ सालको आगमन सँगसँगै हामीहरूले एउटा सानो भवन निर्माण गरेका थियौँ। त्यसको शिलान्यासै जस्तो भनौँ, अब अरू कार्यक्रम बाँकी छ, कामहरू बाँकी छ, निर्माणको कार्यहरू सम्पन्न हुन टाइमै लाग्छ। त्यति थाती राखेर पनि हामीहरूले आज सानो कार्यक्रम गरेका छौँ। यो कार्यक्रममा आउनुहुने सम्पूर्ण आगन्तुक महानुभावहरू र साथमा हाम्रो संस्थाका साथीहरू, निर्माण कमिटीका साथीहरू र सम्पूर्ण दर्शक महानुभावहरू, युट्युब च्यानल हेरिरहनु महानुभावहरूले हाम्रो कार्यक्रमलाई हेरिदिनु हुनेछ भन्ने आशा गर्दछु। र यो हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्ने व्यक्त गर्दछु।
नयाँ वर्षको शुभकामना मात्रै पाउनु हजुरहरूलाई।
कट गरेर हालिदिनुहोस् क्या, मिलाएर गर्नुहोस् है।
म चाहिँ सचिन गुरुङ, होस् नम्बर 4।
कट गर्नु।
नयाँ वर्षको शुभकामना हजुर सबैजना हेर्नुहुने महानुभावहरूलाई, दर्शक।
चेलीबेटी आएछ यहाँ, यसो असित उ गरिदिनु है, भारी कोसेली बोकेर।
2081 सालले चाहिँ के अरे यहाँहरूलाई शक्ति प्रदान गरोस्। आँटे चिता कुरा पुगोस्, जोरी सत्य नलाओस्, इष्ट दाइ नहोस्, दी खानु परोस्, माई खानु नपरोस्, जोरी सत्य नलाओस्। सदा दिन सधैँभरि वर्षै पछि यसरी नै चाहिँ के अरे अब गाउँलेहरू मिलेर यसरी नै मिलिजुली भएर कार्यक्रम भएर सहभागी भएर बस्ने अवसर मिलोस् यहाँ।
किशोर किसन हो बहिनीको नाम नि? जेनिका एरिका हो, एरिका अनि किसन हो। ओहो हाँस्दियो त। के गर्न आएको आज यहाँ? भोज खाना हो, भोज खाना हो।
है यो तपाईँ टाँसेको त्यो हाम्रो स्मृति कक्षको है। ल ल म हालिदिन्छु, भिडियो सिडियो पनि हालिदिउँला अहिले। ल अब मन्दिर शिवलिङ्गको यत्रो बनाइदिएपछि लिङ्ग र योनिको मिलनै यो संसार त्यस्तो कि के शिवको यत्रो बनाइदिने हो त्यो बिचमा, त्यो भएर चारैतिर ढोका खुल्ला हुनु पऱ्यो। त्यो लिङ्ग र योनिको मिलनमा नै मन्दिर यता किन बनाएको त्यो यहाँ कुरो बुझेन कि हामीले त्यो शिवलिङ्गको अर्थै बुझेन हामीले। त्यो भएर मन्दिरमा किन त्यो छ भने अब कुरो नबुझेर रहेछ नि त। हो त्यो भएर शिव मन्दिर बनाएपछिलाई सबैतिर काम पुग्छ। अनि त्यो साइड साइडमा चाहिँ अब कसले राधा कृष्ण लगाउने, कसैले राख्ने, अब कसैले फेरि चाहिँ अब शिव पार्वतीको नाममा अरू अरू केही राखिदिए पनि भयो, अरूको चाहिँ भोलेशङ्करको अरू नाम ऊहरू अरू अरू भगवान् कहिले चाहनेहरूको कहिले देवी देवताहरू लक्ष्मीहरू सरस्वतीहरू जे राखिदिए नि भइगयो। सामान्य
बेलुका बेलुका बिहान भजन लाउने बनाउने सिकेर राख्नु पऱ्यो।
अब भजनलाई चाहिँ सानो एउटा स्पिकर ल्याएर भजन लाग्ने व्यवस्था पनि हो। हामी सधैँभरि कामै गर्ने त होइन नि।
केटाहरू गइहाल्यो।
अब यो काम भन्दा 60 वर्ष कटेपछि त यो काम सामलाई छोराछोरीलाई जिम्मा दिएर ल गरौँ। अब त्यो वनप्रसाद के भन्दो रहेछ नि, वन हजुरलाई छ
हजुर खानु खानु खाजा यसो मेवारी हुन्छ। ठुली आमा ह्याप्पी न्यु इयर। ठुली आमा ल यहाँ हुनुहुन्छ ल, के गर्दै हो? ल बाजेहरू भाउजूहरू ल ए हो किसन, किसनको दिदी को साकिरा हो? लुकी ए जेठी कान्छी हो, बुहारीहरू नानीहरू लुकिहाल्यो होइन। ल happy new year, happy new year. कहिले आयो हाम्रो लाउरे भाइ? यहाँ अर्को नि, यहाँ नेपालको लाउरे, यहाँ इन्डिया लाउरे, यहाँ चाहिँ अरू काठमाडौँबाट आएको लाउरे भाइ यहाँ छ। ल यो भाउजूहरू यहाँ गफलाएर बस्नु भएको छ। ह्याप्पी न्यु इयर है भाउजूहरूलाई। ल है ल ह्याप्पी न्यु इयर। बजैलाई नि happy new year, happy new year भन्नु न। ल भान्जी happy new year, happy new year है, ह्याप्पी न्यु इयर। ल को मान्छे हो?
धोबीको
ए
धोबीको छोरीको चाहिँ एउटाको बिहा हुने रहेछ। भगवान् मैले चाहिँ बिउ राख्न पर्ने छ, धानको बिउ, पानी छैन खोलामा, एकदम चाहिँ तपाईँले चाहिँ बर्सात गरिदिनु है, बिउ राख्न पाइन्छ, मिसलधारी चाहिँ बर्सात गराइदिनु, नत्र मैले चाहिँ खेतै रोप्न पाउने छैन भनेछ फेरि कृषक गएर।
कृषकले
अनि फेरि एउटाको फेरि छोरीको बिहा रहेछ फेरि भोलिपल्ट। ए भगवान् मेरो भोलिको छोरीको बिहा छ, बरात आउँछ, त्यो आउने भएपछि घाम पनि नलगाइदिनु, पानी पनि नपारिदिनु है, बडो मुस्किल पर्छ त्यो मेरो जन्तीलाई चाहिँ मुस्किल पर्छ भनेर ल प्रभु यो चाहिँ गरिदिनु पऱ्यो, घाम छैया एकदम राम्रो पारिदिनु भयो भन्यो।
अब त्यो भगवान्ले के गर्ने अब पानी पनि चाहिएन, घाम पनि लाउन भएन, चाहिँ पानी पनि नपानी भएको छैन। त्यो भएपछि म चाहिँ सक्दिनँ, यो मान्छेको इच्छा चाहिँ परिपूर्ति गर्न सक्दिनँ भनेर चाहिँ त्यो चाहिँ घर गाउँ छोडेर चाहिँ गाउँमा बसेको मोहल्ला छोडेर चाहिँ भागेछ। भागेर निक्लेर त्यो निक्लेर चाहिँ ककेरामा त्यही हो, नदीको किनारमा ककेरा गएर लुकेछ। मान्छे त खोज्दै भगवान् कहाँ गयो भनेर खोज्दै खोज्दै आउँदाखेरि त्यही रहेछ के, त्यो मान्छे भगवान् गएर लुके ठाउँ रहेछ। नदीको तिर कुनामा पहराको ककेरामा नदिएको छ भनेर फेरि खोज्दै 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 गयो, त्यहाँ ल भगवान् त यहाँ पो रहेछ भनेर फेरि पूजा प्रभु मेरो यस्तो गरिदिनु पऱ्यो भने खोज्दै खोज्दै पुगेछ। हिमालको टाकुरामा पुग्यो, त्यही सगरमाथा चढ्यो। त्यहाँबाट फेरि कुना कन्देराहरूमा पहरा कुना गयो नि त भगवान् फेरि मान्छे खोजी खोजी गइहाल्छ। खोइ यस्तो ठाउँ छैन रे, मान्छे नपुगेको ठाउँ भगवान् खोज्न गाह्रो रहेछ कि, मेरो मन त पुरा गरिदियो है भन्ने।
खोला खोलामा।
त्यसपछि त्यहाँबाट अनि होइन हिमालको टाकुरा जाऊँ, अग्लो अग्लो चुचुरा जाउँ भनेर त्यो बेला गाह्रो रहेछ क्या भगवान्हरू। अलिक गौरीशङ्कर, बुद्ध हिमाल चाहिँ गौरीशङ्कर अरे गणेश हिमाल भन्छ नाम छ नि त, अहिलेसम्म नाम छ नि। त्यहाँ गएर बसेछ हिमालको पनि चुचो चुचो फेरि गयो प्रभु भगवान् मेरो पुरा गरिदिन्थ्यो भन्ने। सगरमाथा गएको थियो नि, सगरमाथा पनि चढ्यो। त्यहाँबाट रेणुकोपी मिटिङ गरेको थियो भगवान्हरू। अनि के गर्ने, मान्छे त पछि पछि आएरै छाड्यो, अब के गर्ने भन्दाखेरि होइन एउटा बुढो भगवान्ले भनेछ होइन यसो गरौँ, मान्छे जहाँ गए पनि पछि पछि जाउँ, होइन चन्द्रलोक जाऊँ त, त्यो त आकाशपिण्डमा जहाँ पनि जान्छ, बरु यसो गरौँ ल अब हामी यति सूक्ष्म हौँ, त्यहाँबाट सूक्ष्म भएर मान्छेकै भित्र पसौँ ताकि संसारभरि खोजिरहन्छ, खोजेर पाउँदैन भनेर त्यो आइडिया बनाएर यति सूक्ष्म भएर सूक्ष्म जीवात्मा भने त्यही हो क्या, सूक्ष्म भएर मान्छेको हृदयभित्र पस्यो भगवान् चाहिँ त्यो मान्छेले खोजे खोजे संसारभरि खोज्यो पाउन सकेन। त्यसपछि पनि एउटै दलले चाहिँ संसारभरि खोज्यो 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 न यात्रा जब तक गर्दैन तब तक चाहिँ प्राप्ति छैन भन्ने कारण त्यो रहेछ। जसले अन्तर्यात्राको आफूभित्रको बोध हुन्छ बुद्धत्व प्राप्त गर्छ भने उसले खोजेर रहेछ क्या। हो त्यो भएर भगवान् कहाँ छ भन्ने कुरो चाहिँ आफूभित्र छ। अब खोजेर पाउँदैन, बाहिर घुमेर त कहिले अर्कला, कहिले देवी थान, कहिले मनोकामना, कहिले छिम्पेश्वर गएछ।
ल हेर यहाँ, ल हेर, टिकटक हो टिकटक
मेरो चाहिँ हो त्यो भन्दाखेरि एउटा इच्छा चाहिँ पुरा चाहिँ भन्न एउटा त्यो शिवलगढीको त्यो दण्डबहादुर भन्ने चाहिँ
बनाऊ बनाऊ। स्वेच्छा नाच न त।
यो सेवा समाजहरूले चाहिँ एउटा मेडिटेसन सेन्टरको र अनि एउटा बिहारको आवश्यकता आवश्यक पुऱ्याउनु पर्ने भन्ने
यतिको परेपछि उनीहरूले छिट्टै नामसर गरिदिनु सके होइन, अनि फ्रिज हुने भयो। अनि चाहिँ त्यो 1 लाखको चाहिँ के भयो भन्यो भने हामी सल्लाह गरे। अब काकालाई चाहिँ भन्ने होइन, अब काका माथितिर हुनुहुन्थ्यो होला त्यो बेला चाहिँ। अनि यो 1 लाखको यहाँ बनाऊँ भन्ने कुरो हो। अनि उहाँहरूको अब दिन्छ र उ गर्छ भने त फेरि त्यतै गर्नु, अब किन उ गर्ने र भन्ने कुरा हो।
उताको मिल्यो भने उतै गर्ने भने मैले उता मिल्यो भने उता नै गर्नुपर्छ कि।
अब अनि छिटो मिल्नु पऱ्यो नि।
नातिनी, कान्छी नातिनी, कान्छी नातिनीमा जेठी नातिनी चाहिँ आज चाहिँ नगरपालिका स्तरीय एक्जाममा चाहिँ होइन जस फर्स्ट भयो, 4 GPA होइन त आशिका?
ल फोर जिपिएमा पास भएको फर्स्ट क्लासको फर्स्ट भन्न अचम्मै आशिक दिनुहोस् यता उहाँ नानीलाई पछाडि नानी।
ल गोर्खा जिल्लाको नगरपालिका स्तरीय एक्जाममा चाहिँ गोर्खा जिल्लामै प्रथम 4 GPA ल्याउन सफल भएकोमा है। ल अरू फेरि अझै पढ्नु पऱ्यो मजासँगले।
यता यता
दिवस चिउरा लिएर यस हो केटाहरू, फेरि यस्तो दादा दादा केटाहरू नि।
के हो? को त नि केटाहरू यहाँ? ओहो कुमार होइन, के छ त नि? ल हेर केटाहरू हो। हेलो, माम खाने होइन? ए ल, हाम्रो चाहिँ नयाँ वर्षको पिकनिक यहाँ चाहिँ बाबुतिर छ। यहाँ बुहारीहरू भाउजूहरू सबैजना चाहिँ यहाँ खाँदै हुनुहुन्छ नयाँ वर्षमा। ए चाहियो नि, यो त मेमोरी हो नि। ओहो हिरो यतातिर हुनुहुन्छ। ल हाम्रो चाहिँ छ्यामाहरू यो के हो यो? ल दिपज्योतिको हो, दिपज्योतिको। ल यता हेर्छ, ल यता फेरि केटाहरूको चाहिँ फेरि यहाँ छुट्टै छ, छुट्टै छ है, छुट्टै छ यहाँ। अनि को हो नि फेरि? बाउले फोटो खिचिरहेको। दही चाहिँ कसको हो? दही चाहिँ कसको हो? ल यता चाहिँ छुट्टै छ। ल विष्णु दिदी, happy new year, happy new year. ल यता चाहिँ सानो मान्छे, यहाँ त ऊ छैन नि त, बोतल छैन नि त, गिलास मात्रै छ त यहाँ त। भिडियो ल ह्याप्पी न्यु इयर हाम्रो भाउजूलाई। हो दही त भएन नि त यस्तो। ऊ हेर यहीँ भान्जी, कान्छी भान्जी, कान्छी छोरी हो। ए माइजूहरू बज्यैहरू, ल ए बाबु मैले खिचिसकेको छु, म नरेन हो।
म र नरेन हो भनेर फर्काउनु नि त उता।
यता हुनुहुन्छ ठुलिआमाहरू खाँदै हुनुहुन्छ। ल हेर यहाँ शशिका आले, यहाँ छ के अरे तिम्रो नाम के अरे? सदीक्षा आले। ल हजुरआमा यहाँ बाबुजू। ल ह्याप्पी न्यु इयर। ल अब अस्ट्रेलियामा काले भाइले हेर्छ, के भन्नुहुन्छ, के भन्नुहुन्छ छोरालाई भन्नु त? ल भाउजू यहाँ, ए ल हेर यहाँ चस्मा लगाएर यहाँ हाम्रो कुमार भेनाजु, कुमार भेनाजुले खाँदै हुनुहुन्छ। माइजूहरू खोइ त तिम्रो
मैले हिजो बेलुकादेखि खाएँ, कति खाएको?
हिजो बेलुका देखा हो। ल हेर केटाहरू, हाम्रो चाहिँ अब यहाँ खाने बस्ने टोली यहाँ नअटेर चाहिँ हाम्रो चाहिँ यहाँ माथि हुन्छ। हाम्रो कृष्ण दाइले चाहिँ लिएर जाँदै हुनुहुन्छ। हाम्रो चाहिँ खाने बस्ने व्यवस्था माथि पनि भएको हुँदाखेरि यहाँ कोही गुन्द्रीमा कोही चाहिँ लगेर यहाँ कान्छा चट्ट बसेर चाहिँ ल यहाँ बाजे हुनुहुन्छ माइला होइन।
रेडबुल त निलै आज भएन है, के गर्ने त्यहाँ हाल्दाखेरि पहेँलो परेछ कि निलै मगाएको म त त्यस्तै भएछ।
ल भेनालाई चाहिँ happy new year, Red Bull खाँदै हुनुहुन्छ, दिदिहरू हुनुहुन्छ। अब विनोद दाइ तानौँ न त। ल यतातिर त केही छैन, बुहारीहरू मात्रै हुनुहुन्छ। बुहारीहरू चाहिँ यहाँ सिम्पल सिम्पल खानु भएको छ यहाँ।
देख्दै देखेन कि हो। ल यहाँ सङ्गीता बहिनी, ह्याप्पी न्यु इयर है। खोइ त मलाई पनि दिनुभएको शुभकामना। ल दिदी, कस्तो हुँदैछ आजको न्यु इयर? एकदम रमाइलो। ल के हो भने यस्तो मुन्टो लुगाएर ह्याप्पी न्यु इयरमा झन् यस्तो हेर। ल दाइहरू खाँदै हुनुहुन्छ यहाँ चट्ट लगाएर। दाइलाई तरकारी छैन? हेलो हेलो। ल दाइ चाहिँ बाबुसँग चाहिँ चट्ट चाहिँ खोइ हेलो हेलो के हो खोइ यो हाँस्ने बेलै भएको छैन। चाहिँ नयाँ वर्षको चाहिँ खानपिन गरी चाहिँ हामी चाहिँ नाच्ने कार्यक्रम चलिरहेको छ। के छ भतिजो?
के छ इन्टरभ्यू पोडकास्ट गरौँ न, आजकल पोडकास्ट
दार्जिलिङ विदेशी पाहुनाहरू चाहिँ आइसक्नु भएको छ।
नेपाली न्यु इयर भन्नु न।
हजुर कहाँबाट आउनुभयो अरे? हजुरलाई त चिनिनँ नि मैले। को अरे तपाईँ? बाहिर।
भान्जा हो, नाचौँ न त्यहाँ बसेर। बसौँ यहाँ। ल म र साथीहरू, यहाँ चाहिँ दोहोरी चलिरहेको छ।
अब गाउँको मान्छे सबै बुढापाका तन्नेरी
पिकनिक आयोजना गरेको।
पिकनिकको हिसाबले अब हामीले यहीँ अन्त नगरेर हामीले यहीँ मनायौँ के हेर्नु।
हजुर, नयाँ वर्षको मनाइयो जस्तै।
र यहीँ नयाँ वर्षको उपलक्ष्यमा अब यहीँ मनायौँ हामी, अन्त नगइकन अब यहीँ आफ्नै ठाउँमा बसेर हामी रमाइलो गरौँ भनेर यही कार्यक्रम गरौँ भनेर यहीँ नयाँ वर्षको है शुभकामना, नयाँ वर्ष मनाइयो हामीले है।
हजुर, नयाँ वर्षको शुभकामना आदान प्रदान गरेर मनाइयो भनौँ न, होइन? हजुर, उहाँ चाहिँ हाम्रो चाहिँ यो मित्रता समूह भवनको चाहिँ निर्माणको चाहिँ कोषाध्यक्ष पदमा नै हुनुहुन्छ होइन?
ल हजुर, कोषाध्यक्ष हो निर्माण यो अगाडि।
हजुरलाई पनि यो 2081 सालको चाहिँ नववर्षको चाहिँ शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद।
कसैलाई पनि नयाँ वर्ष 2081 को धेरै धेरै शुभकामना व्यक्त गर्छु है।
अच्छा,
हजुर पनि यो त समूहमा त धेरै वर्ष चाहिँ आबद्ध भएर चाहिँ हुनुभयो र त्यसको परिणामस्वरूप आज चाहिँ भवन निर्माण पनि भएको छ है।
हजुर
त्यसको लागि तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। यसमा के भन्नुहुन्छ?
हजुर। अब म त यो सप्तरङ्गीमा त अब 20 वर्ष गरेर कोषाध्यक्षको संस्थापक भएर 20 वर्ष कार्य गरेँ।
हजुर हजुर, 60 सालदेखि निरन्तर रूपमा अहिलेसम्म हुनुहुन्छ।
त्यो साल भएदेखि म निरन्तर अहिलेसम्म र यो अहिले मित्रता समूह भन्छ नि, त्यो पनि 72 साल माघ 3 गतेबाट सुरु भयो।
हजुर हजुर
म कोषाध्यक्षको हैसियतले अहिलेसम्म
हजुर, मगर सेवा समाजको चाहिँ कोषाध्यक्षमा हुनुहुन्छ।
यो म समाजको पनि अहिले म समाजको पनि कोषाध्यक्ष र अहिले यो मित्रता समूहको पनि कोषाध्यक्ष अहिले 8 वर्ष भयो।
हजुर हजुर, कोषाध्यक्षमा हुनुहुन्छ। ए
अहिले त्यो पनि गरिसकेको छु मैले है।
हजुर
अहिलेसम्म अब यो भवनसम्म तयार हुनसम्म अब गरिरहेको छु अहिलेसम्म निरन्तर मैले मेरो जति जानेको छु त्यति
हजुर हजुर, त्यसैको परिणामस्वरूप चाहिँ आज दुई दुईवटा बिल्डिङ चाहिँ हामीले चाहिँ बनेर आज चाहिँ यहीँ वनभोज पनि र चाहिँ नयाँ वर्षको शुभकामना आदान प्रदान गर्न चाहिँ पायौँ है।
मैले त्यही भएर यस्तो गरौँ भनेर अब कोषाध्यक्षहरूले अहिलेसम्म जस्तो जे भए पनि अहिलेसम्म गरिरहेको छु आजसम्म
हजुर हजुर हजुर, अझै योभन्दा चाहिँ राम्रो राम्रो कामहरू अब दुई गाउँको मिलेर अझै गर्न सकिन्छ।
सकिन्छ। अब अझै अब त हामी त अलिक भयो है, अलिक केटाहरूले हजुर मन्दिर यहाँ बन्ने कार्यक्रम छ।
हजुर, अब त यहाँ मन्दिर पनि बन्ने कुरो पनि रहेछ अझै है। हजुर,
अब 1-1.5 महिना अब बन्छ होला, त्यो पनि तयार हुन्छ।
भनेपछि बिहा व्रतबन्ध लगायतका सम्पूर्ण कामहरू चाहिँ हामीले चाहिँ यही भवनमा चाहिँ अब
यहीँ गर्ने भनेर हामीले त्यही भएर यस्तो यहाँसम्म भवन यस्तो झन् बनाइयो भन्यो।
धेरै धेरै राम्रो हो।
र अब म यहाँको कोषाध्यक्ष
यो समाज भवनको चाहिँ साथीहरूलाई चाहिँ मैले चाहिँ सम्पूर्ण ठाउँ चाहिँ अब यहाँबाट देखाउन लागिरहेको छु। जुन चाहिँ यो देख्नुहुन्छ यो चाहिँ नाचगान गर्ने ठाउँ र चाहिँ यतातिर चाहिँ भाँडा माझ्ने ठाउँ हो। र यो चाहिँ जुन देख्नुभएको छ यो चाहिँ हल हो। यसभित्र चाहिँ हामीले चाहिँ खानपानदेखि लिएर सम्पूर्ण ठुल्ठुलो कार्यक्रम गर्न सकिन्छ र जहाँ चाहिँ लगभग 100-150 लगभग चाहिँ अट्न सक्ने सम्भावना छ। र यो माथि चाहिँ हामीले चाहिँ यहाँ बराङ राखेर यतापट्टि भवनमा चाहिँ यो चाहिँ टोयलेट र चाहिँ लेडिज टोयलेट, यो चाहिँ हात धुने ठाउँ र चाहिँ यो चाहिँ जेन्ट्स टोयलेट र यता चाहिँ खानपिन पकाएको खानाहरू चाहिँ हामीले यहाँ राख्छौँ। भने चाहिँ यो चाहिँ हामीले खाना पकाउने ठाउँ हो, खाना पकाउने ठाउँ हो। र चाहिँ यो चाहिँ काटकुट गर्ने ठाउँहरू हो, मासुहरू काट्नु पऱ्यो भने काटकुट गर्ने ठाउँ हो। र चाहिँ यो चाहिँ यता चाहिँ हल छ खानपिन गर्ने र चाहिँ नाचगान गर्दै हुनुहुन्छ साथीहरू। तर मेन चाहिँ यहाँ चाहिँ हल हो र चाहिँ यसलाई चाहिँ स्टोर रुमको रूपमा राखिएको छ। र साथीहरू यो चाहिँ हाम्रो सम्पूर्ण भाँडाहरू राख्ने स्टोर रुम। यसमा सम्पूर्ण भाँडाहरू, भाँडाकुँडा, कुर्सीहरूदेखि लिएर सबै थोकहरू चाहिँ हाम्रो यहाँ हुन्छ।
होइन,
यसलाई चाहिँ स्टोर रुमको रूपमा राखिएको छ।
बिहान लाउँछ, बिहान लाउँछ।
र हामीलाई चाहिँ एउटा सानोतिनो कार्य गर्नको लागि चाहिँ पुग्ने सम्पूर्ण सामान सामग्रीहरू, डेस्क बेन्चदेखि लिएर भाँडाकुँडाहरू सम्पूर्ण चाहिँ हाम्रो समाज समूहद्वारा चाहिँ खरिद गरेर चाहिँ यसरी स्टोर राखिने गरिएको छ। हामी चाहिँ बाहिर आउँछौँ। यो चाहिँ यहाँ चाहिँ खानाहरू राख्ने ठाउँ हो। उतापट्टि चाहिँ खाना पकाउने ठाउँ चाहिँ हो। र यहाँभन्दा माथि चाहिँ hello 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 baby. चाहिँ माथिल्लो ठाउँमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँहरूले देखाउन लागिरहेको छु सहज माध्यमले। यहाँ चाहिँ यो चाहिँ टिका टालो गर्ने ठाउँ, टिका टालो गर्ने ठाउँ। र यो भित्र चाहिँ दुलै, मेन चाहिँ दुलै सिँगार्ने ठाउँ अथवा चाहिँ ड्रेसअप गर्ने ठाउँ अलि चाहिँ सेपरेट छ। यो यसमा चाहिँ अब हामीले टिका टालो गर्नको लागि नै युज नै गर्न सक्छौँ र चाहिँ ड्रेसअप गर्नको लागि चाहिँ विशेष त प्रयोग गर्ने भनेर चाहिँ बनाइएको हो। र यहाँ बाहिर चाहिँ टिका टालोको ठाउँ हो। यसो टर्साइरहेको छ। अघि नै मैले भने साथीहरूलाई यो चाहिँ गोर्खा नगरपालिका वडा नम्बर 4 लाकुसरा पर्ने गाउँ बस्ती हो। यसरी देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ रुखले चाहिँ छेलिएको छ, अझै क्लियरली देखेको छैन, रुखले छेकिएको छ। यो चाहिँ लाकुसरा गाउँ हो। यो चाहिँ गोर्खा नगरपालिका वडा नम्बर 4। र यतापट्टि चाहिँ गोर्खा नगरपालिका वडा नम्बर 8, ठ्याक्कै डाँडाले चाहिँ छुट्याएको हुन्छ। र त्यो चाहिँ सम्पूर्ण चाहिँ यो भवनको निर्माणदेखि लिएर यो श्रमदान सम्पूर्ण चाहिँ स्थानीय बासिन्दाहरूको चन्दा तथा चाहिँ श्रमदानबाट चाहिँ निर्मित रहेको हो। गाडी हा गाडी। खासमा बुढाहरू रोडमा खेलिरहेछ, रोडमा खेल्न चाहिँ नहुनु पर्ने हो, तर रोडमा खेलिरहेछ, गाडी पनि आइरहेछ नयाँ वर्षको दिनमा। ल साथीहरू, आजको चाहिँ नयाँ वर्षको चाहिँ पिकनिक कार्यक्रम तथा शुभकामना आदान प्रदान चाहिँ हाम्रो चाहिँ सकिसकेको छ। अहिलेसम्म चाहिँ हेरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।